बुवा नमस्कार,
नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सूर्यविलास सेनाई, लमजुङ कुन्छा।
कति वर्ष हुनुभयो बुवा?
85 वर्ष भएँ।
भनेपछि हजुर कति 1990 91?
1991 चैत्र 19 गते।
यसरी हेर्दा त हजुर यति 85 वर्ष भयो जस्तो देखिनुहुन्न। हजुरले त नेपालको शासन व्यवस्थाको 4-5 व्यवस्था भुक्तभोगी भइसक्नु भएछ। हामीलाई पहिलादेखि अहिलेसम्मको हजुरको केही अनुभवहरू हामी नयाँ पुस्ताहरूलाई सुनाइदिनुहोस् न।
7 साल अघि राणाहरूको शासन थियो। श्रीपादलाई चाहिँ पिँजडामा राखिराखेका थिए। त्यस कारणबाट जनताहरू धेरै थिचोमिचोमा पर्थे। राणाहरूले राजालाई पनि जे आफूले निर्णय गर्यो त्यही नै सही गराउँथे श्रीपादलाई। अनि जनताहरूले सो कुरा थाहा पाए। जनताले थिचोमिचोमा पर्न गए, मलाई पनि चाहिँ पिँजडा राखे भन्ने राजा त्रिभुवनको मनमा पर्यो। त्यसकारण जनताहरूले यस्तो खोजेका छन् भनेर राजा त्रिभुवनले जनतासँग चाहिँ केही सरसल्लाहहरू ठुलाबडाहरूसँग गरेपछि अब बाबु चाहिँ प्रजातन्त्र म दिन्छु, तिमीहरूले नि मलाई साथ देऊ, राणा शासन तोड्नु पर्यो भन्नुभयो। त्यस कारणले जनता र राजा त्रिभुवन भएर 7 सालमा राणा शासन तोडियो। राणा शासन तोड्न पनि त्रिभुवनलाई हरेक दुःख दिए। त्रिभुवन दिल्लीमा गएर शरणार्थी बसे। अहिले चाहिँ अन्तिममा भएका राजा ज्ञानेन्द्रलाई चाहिँ थापना अरे। तैपनि राजालाई जनताहरूले चाहिँ फिर्ता ल्याएर त्रिभुवन नै महाराजाधिराजमा थापना राख्यौँ। राणा शासन पनि पतन भयो अनि त्रिभुवनबाट शासनभार चलाइयो। उहाँले पनि राणा शासनकै आवाज उठाउने जस्तो गरेर जनतालाई मौलिक अधिकार दिइबक्सिएन। त्यस कारणले जनताले त्रिभुवनप्रति पनि आवाज उठाएर गाउँ गाउँ टोल टोलमा नारा जुलुस गर्दै हिँडे। बाबु म एउटा कुरा भन्छु, एउटा गीत पनि गरेँ। त्यति अहिलेको चाहिँ अहिले माओवादी भनेका उतिखेरका अराष्ट्रिय भनेर काङ्ग्रेसलाई घोषणा गरे। उनीहरूले के भने, राजा तिमीलाई के को लाज छ र, आफै काट्छौ बर विपल आफै काट्छौ जरा, तिमी राजा त्रिभुवनलाई के को लाज छ र, छोड राजा हुकुमी शासन, सर्ला राजा राणाको वासना भनेर नि गाउँदै हिँडे। अनि राजा त्रिभुवन 11 सालमा स्वर्गारोहण भयो। त्यसपछि राजा महेन्द्र आए। राजा महेन्द्रले पनि सोही ताक्दै गए, त्यही बाउकै बिना ताक्दै गए ताक्दै गए। 14 सालतिर जनआवाज उठेर आयो। अनि 15 सालमा राजा महेन्द्रले जनताहरूलाई केही अधिकार दिइकन जनताले चुनेको प्रधानमन्त्री बनाउने भनेर अरू नित संविधान आफ्नो हातमा लिएर त्यो बोक्सियो। राजा महेन्द्रले चाहिँ गरेपछि बीपी कोइराला त्यतिखेर प्रधानमन्त्री हुनुभयो।
चुनाव भयो होइन बुवा 15 सालमा?
चुनाव भयो, प्रधानमन्त्री हुनुभयो बीपी कोइराला। उहाँले चाहिँ कार्य करिब करिब 1.5 वर्ष जति गर्नुभएको थियो। राजा महेन्द्रले 2017 सालतिर मन्त्रीमण्डल सब विघटन गरिकन सर्व अधिकार आफैमा सीमित लिएर प्रधानमन्त्री बीपीलाई पनि जेल राख्नुभयो, अरू चाहिँ ठुला ठुला नेताहरूलाई पनि जेल दिनुभयो र पञ्चायती व्यवस्था ल्याउनु भयो।
त्यतिखेर नि बुवा जब राजाले जननिर्वाचित प्रधानमन्त्रीलाई जेल राखेपछि गाउँ गाउँमा जनताहरूमा कस्तो आक्रोश देखिएको थियो, त्यो त बुवालाई केही।
त्यसपछि हामीहरू पनि धेरै नै बुझ्ने भइसकेका थियौँ। भनौँ भने हामी पनि जुलुसमा गइयो।
यो राजाले चाहिँ नगर्नु काम गरे, हाम्रो अधिकार हामीलाई नै चाहिन्छ, अब हामीलाई चाहिँ राजै चाहिँदैन, हामी जनताले नै हाम्रो शासन पाउनुपर्छ भन्ने अप्रत्यक्ष रूपमा सरसल्लाह गर्दै गए, भर भाषण मिटिङ गर्दै गए। अनि त्यसपछि 2036 सालमा 28 सालमा राजा महेन्द्रको नि स्वर्गारोहण भयो अनि राजा वीरेन्द्र आउनुभयो। उहाँले प्रजातन्त्र दिन्छु म, तर दिन त दिन्छु, जनताले के ठान्नेछन्, निर्दल र बहुदलको म चाहिँ भोट हराउँछु भनी ओक्सियो। अनि 36 सालमा निर्दल र बहुदलको भोट भयो। बहुदलको हरियो, निर्दलको पहेँलो रङ्ग भयो, चिन्ह भयो, बाक्स थापियो। तर बहुदललै आउनको आइसकेको थियो। कारणवश त्यतिखेर के थिचोमिचोमा पर्नको निर्दलले विजय गयो र चल्दै गएको थियो। 46 सालमा राजा वीरेन्द्रले बहुदलको घोषणा गर्नुभयो र केही अधिकार जनतामा आयो। जनताले चाहिँ प्रधानमन्त्रीहरू या त्यहाँ चाहिँ राजाले नै बनाउने भए पनि केही खुकुलो बनाउँदै जानुभयो।
46 सालमा त आन्दोलन ठुलै भएको होइन र बुवा?
46 सालमा केही जनताहरू पनि मरे, शहीद बने। त्यसकारण राजाले आफूसँग भएको निहित अधिकार केही जनतालाई दिन्छु भनेर घोषणा भयो। त्यही अनुरूप राज्य चल्दै गयो। 58 सालमा अब यसले अधिकार दिन्छ भनेर हो बा किन हो, राजा महेन्द्रलाई दरबार काण्ड भएर उहाँको दर्शन नै वंशनाश भयो। त्यसपछि हाल वीरेन्द्र ज्ञानेन्द्र राजा आए। ज्ञानेन्द्र राजाले शासन गरेका थिए। अनि हाम्रो चाहिँ माओवादी एमाले अहिले जुन भनिएका छन्, नेपाली काङ्ग्रेस, यी आदि हेरिएका चाहिँ मिलेर गठबन्धन गरे। अब राजालाई नहटाइकन भएन, जे हेर्नुपर्छ जसरी हुन्छ हामीले हटाउने, हाम्रो जम्मै अधिकारै खोसियो, हामी बेचेलजीमा पऱ्यौँ जनताहरू भन्ने कुराको सरसल्लाह अरे। र अनि ठाउँ ठाउँ, टोल टोल, गाउँ गाउँ, देशभर अशान्ति फैलियो, जुलुस शान्ति गरियो। त्यो धेरै जनताहरू पनि मरे, शहीद भए। र 63 सालमा आएर राजा ज्ञानेन्द्रले बहुदल दिनुभयो। त्यसपछि उहाँको चाहिँ देहान्त भयो राजनीतिबाट। अनि
62-63को आन्दोलनको त हामीले पनि केही अनुभव गर्न पायौँ बुवा। हजुरलाई त्यो अहिलेको गणतन्त्र, पञ्चायतकाल, प्रजातन्त्र र राणा शासनको अनुभवहरू बताइदिनु न, कुनमा राम्रो थियो, नागरिकहरूले कुनमा बोल्न पाउँथे, शासन कुनमा राम्रो थियो, सुरक्षा शान्ति सुरक्षा कुनमा थियो, एकचोटि हजुरको अनुभव बताइदिनु न।
राणा शासनमा केही मात्रै म थाहा पाउँछु, जनताले आफूले चाहेको कुरा बोल्न पाउँदैन थिए, बहुत अधिकार चाहिँ भित्र बसेर बोल्नु पर्थ्यो। सानोतिनो कुराको तलमाथि परे पनि राणाहरूले बहुत नराम्रो सजायहरू दिन्थे,
कानुन कडा थियो भन्थ्यो नि बुवा त्यतिखेर।
कानुन कडा थियो। त्यसपछि राजा त्रिभुवन राजा भएपछि केही खुकुलो भयो जनताहरूलाई, कानुन पनि भयो, कोही भरभाषण पनि मौका मौका गर्न पाउने थेकथुन भएन, रोकथाम भएन, त्यतिकै हुँदै गएको थियो। अनि राजा त्रिभुवनको स्वर्गारोहण भएपछि राजा महेन्द्रले पूर्णै अधिकार 15 सालतिर दिनुभयो। प्रधानमन्त्री चाहिँ जनताकै चुनियो।
जनताहरूले पञ्चायत व्यवस्थालाई कतिको रुचाएका थिए बुवा?
पञ्चायती व्यवस्थामा सबै थिचोमिचो भयो, एकतन्त्री जस्तो भयो। त्यस कारणबाट पञ्चायती व्यवस्थालाई उति जनताले रुचाएनन्। हामीलाई चाहिँ लोकतन्त्र चाहिन्छ भन्नेमा जनताहरूको चाहना भयो। त्यही अनुसार लोकतन्त्र माग गर्नको लागि जनताहरूले आवाज उठाए। भित्र बाहिर जहाँसुकै यही खलबल चलिराख्यो जनतामा। अब भएन, राजाहरूले यो भएन, यो राजाहरूको एकतन्त्री शासन भयो, यो शासन हाम्रै अधिकारको हो, जनताहरूको, हामीले चुनेर बनाउने राजा, राजाले हामीलाई चुन्नुपर्ने भयो, त्यस कारणबाट हामी यो मान्दैनौँ राजा, यो पञ्चायती व्यवस्थाले हामी मान्दैनौँ भनेपछि राजा वीरेन्द्रले बहुदलीय व्यवस्था गर त तिमीहरूले भनेर संविधानमा आफै सीमित भएर जनताहरूलाई केही अधिकार दिइसकेको थियो। त्यो अधिकार पनि राजा ज्ञानेन्द्र आएपछि निहित हुन गयो। अब राजा ज्ञानेन्द्र राजै नै नराख्ने हामी भनेर दलहरू हामी सबै तिनै दल, चराई दल, अहिले जति भइरहेका दल थिए, खास गरेर भन्ने हो भने नेपाली काङ्ग्रेस र एमाले माओवादी मिलेर 63 सालमा ठुलो आन्दोलन भयो, धेरै जनता मरे। त्यसपछि राजा कायम हालत भएर अब म चाहिँ प्रजातन्त्र जनतालाई दिनै पर्यो भनेर प्रजातन्त्र आएर लोकतन्त्र गठित भएर जनताले भएको हो बाबु। मैले थाहा पाएको कुरा यही बाबु, त्यस टुटफुट भयो भने सोध, म भन्ने थाहा पाए भन्छु।
अनि गणतन्त्रमा बुवालाई अहिले कस्तो लागिरहेको छ त गणतन्त्रमा?
अब सिटी 5बाट राणा शासन तोडिएपछि सिटी 5बाट केही गर्दाखेरि केही न केही खुकुलो र राम्रो व्यवस्था हुँदै आएको थियो। त्यसपछि अहिले गणतन्त्र आयो। यो गणतन्त्रमा सब बोल्न पाउने अधिकार हामीलाई भएको छ बाबु, हामी फेरि बोल्न सकेका छौँ। राजसत्ताहरूलाई शिरो उप राखी आफूले बोल्न चाहेको कुरा बोल्न पाउने अधिकार खुलेआम चलेर आएको छ, बोलिएको पनि छ, बोल्न नि पाइन्छ। अझै पनि यसमा सरकार यति र सरकारका चाहिँ हाँगा बिँगा केहीहरू केही छन् कि असर पार्ने खालका भन जस्ता पनि निस्किन थाल्छ, अनुभवमा आउँछ। तर अहिलेसम्म व्यवस्था राम्रो चलेर गयो बाबु। लोकतन्त्र
अहिले त गाउँ गाउँमा सिंहदरबार भनेर विकास त सब गाउँमा पठाएको छ नि बुवा, कस्तो छ गाउँतिरको?
अधिकार प्रत्यार्जन भएको छ। हामीहरूले चाहिँ केन्द्रमा आएर 2-4 हजार रुपियाँ खर्च लिएर हिँडेर आएर गर्नुपर्ने काम हामीहरूको चाहिँ घरमै ओडामै सीमित भएर त्यहीँबाट हामीले काम गरिआएका छौँ। त्यहीँ हामीले चाहिँ आफूले पाउने काम पाइराखेका छौँ। केन्द्रमा आइरहनु पर्दैन। बढीमा जानु पऱ्यो भने हामी चाहिँ नगरपालिका कार्यालयमा जान्छौँ, नत्र वडाबाटै काम सम्पन्न हुन्छ। जनताले धेरै सुविधा पाएका छन्। विकास गाउँमा चाहिँ भइराखेको छ। डाँडा काँडामा जहाँ हुन्छ वडा वडामा बाटाहरू गएका छन्, निर्माणको काम भइराखेको छ। मठ मन्दिरलाई पनि केही मर्मत गर्ने रकम आएको छ, मर्मत भइराखेको छ। पर्यटन क्षेत्र बनाउने भनेर पार्कहरूलाई पनि केही रकम आइराखेको छ, पार्कको व्यवस्था पनि काम भइराखेको छ विकासको। ज्यादै राम्रो छ बाबु अहिले त।
यस्तो बुवाले राम्रो छ त भन्नुभयो, तर कता कता जनमानसहरूमा राजालाई सहित समेटेर यो गणतन्त्र अगाडि बढिदियो भने अझ सुनमा सुगन्ध हुन्थ्यो, शान्ति हुन्थ्यो, राम्रो हुन्थ्यो, विरोध हुँदैन थियो भन्ने सुनिन्छ नि बुवा, के छ हजुरहरूकोमा?
जनताको मनसायले राजा फर्काउने मनसाय भएको मेरो विचारमा लाग्दैन। जे होस् हामीबाट नै राज्य गर्नुपर्छ। हामीहरूले नै राम्रा राम्रा मान्छेहरू छानेर राख्नुपर्छ ठाउँ ठाउँमा, गौडा गौडामा, र प्रजातन्त्रै कायम गर्नुपर्छ। एक फेर मृत्यु भइसकेको शासन फेरि ल्याउनलाई उचित छैन भन्ने कुरा जनताको आवाज भए जस्तो बुझ्छु बाबु म।
ए बाहिर कोही जुलुसहरू निस्केको, फाटाफुट्ट निस्केको, त्यसले केही यो गणतन्त्रलाई असर गर्ला जस्तो बुवालाई लाग्दैन?
मलाई लाग्दैन बाबु। अब त्यो कुनै न कुनै एउटा ऐका राजभक्तहरू, ऐका चाकरीदारहरू, त्यस्ताहरू कुनै न कुनै चामलमा नि बिउ हुन्छ बाबु, त्यस्तो कुनैले केही गरे हो। तर सौलो पानीमा थोरै धमिल्याएर धमिने जस्तो लाग्दैन।